हेलो साथीहरू, welcome back to my YouTube channel and another vlog है। सबैजनालाई मेरो आजकै भ्लगमा स्वागत छ। सो आजदेखि चाहिँ मैले हैन एकदम मेरो वर्क सुरु गरिदिएको। यहाँनिर पुरा यो के भन्छ आँपको फुल पुरा फुलेछ हो। आँपको फुल फुल्यो भने चाहिँ उयो हुन्छ अरे, के भन्छ हावा हुन्डरी पुरा आउँछ अरे भनेर सोचेको थिएँ, सुनेको थिएँ होइन। म चाहिँ तपाईँहरूलाई होइन हाम्रो काँकरभिट्टामा पनि यस्तो दामी दामी जग्गाहरू छ कि उयो गर्ने के भन्छ घुम्ने जग्गाहरू छ, म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ होइन काँकरभिट्टाको तल्लो साइड हो। यो चाहिँ हाम्रो साथी बहिनी रचनाको घर हो है। यस्तो दामी फुल फुलिरहेको छ यहाँ। यो चाहिँ हाम्रो एकजना के पो प्रकाश दाईको घर हो है। अन्त यहाँ चाहिँ यसलाई चाहिँ नि उयो भन्छ, के भन्छ प्लटिङ भन्छ। पहिला म बिहा गरेर आउँदाखेरि त यो प्लटिङहरू चाहिँ एकदम उयो घारी मात्रै थियो, के भन्छ पुरै चिया बगान मात्रै थियो क्या यतातिर सबै। तर अहिले चाहिँ अब एकदमै घरहरू बनिएको छ होइन। म चाहिँ वक गएको, अन्त यो भेस्ट चाहिँ मेरो छोराको भेस्ट हो। सो म चाहिँ यो लगाएर वक जाँदैछु, जान थालेकै। अब म चाहिँ तपाईँहरूलाई होइन एकछिनबाट देखाउँछु है त। पेट लाग्यो हल्का, त्यही भएर चाहिँ अब हिँड्नु थालिदिएको, वक हिँड्नु थालिदिएकै म चाहिँ। अब पहिला त होइन यहाँनिर यति बेसी गाडीहरू पनि कुद्थेन होइन, तर अहिले चाहिँ यति बेसी गाडी कुद्छ, यति बेसी गाडी कुद्छ। ढ्यान तपाईँहरूलाई चाहिँ मैले यो बगान देखाउनु चाहेको, तर अहिले त अब सुक्खा दिन भएर होला होइन, एकदमै सबै सुक्खा सुक्खा भइरहेको छ, सबै पौलो फेर्दैछ। अब एक दिन चाहिँ यो चाहिँ होइन अब एक झमट पानी टरङ्गै पऱ्यो भने चाहिँ एकदमै यो बगानहरू चाहिँ हरियो भएर जान्छ सबै हो। तर अहिले चाहिँ छैन, हरियो भएको छैन। म चाहिँ ऊ माथिबाट आएको। तपाईँहरूले साइकलवाला, बाइकवाला है, स्कुटीवाला मात्रै देख्छ क्या यो प्लेन साइडमा चाहिँ एकदम। अन्त जिन्दगी यस्तै हो साथीहरू, के गर्नु है। अब यत्रो महिना होइन, जाडो महिनाभरि भक्कु खाँदै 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 बसियो। अन्त त्यहाँदेखि चाहिँ अलिकति अब लुगाहरू अब जाडो महिना गएपछि त लुगा पनि अलिकति अब कस्तो खालको लाउनुपर्छ भने अलिकति अब खुल्ला खुल्ला लाउनु पर्यो है, भेस्टहरू टी सर्टहरू लाउनु पर्यो। अन्त मासु चाहिँ पाक पाक र पुक पुक देख्दाखेरि चाहिँ अब कस्तो चाहिँ हुन्छ, त्यही भएर चाहिँ वक सुरु गरेको मैले चाहिँ हो। ऊ माथिबाट आएको म, अन्त यता तल तल जाँदै गरेको हो। अब आज चाहिँ फर्स्ट डे हो, थुप्रै महिना ग्याप भयो नि त, एक्सर्साइजहरू नगरेको पनि थुप्रै महिना भयो, धेरै ग्याप भयो। अन्त त्यही भएर आज चाहिँ फर्स्ट डे हो, अन्त हल्का मात्रै हिँडेको। सो भोलि अलिकति बेसी हिँड्छु, अन्त पर्सि अलिकति है। अन्त ल त साथीहरू, तपाईँहरूलाई म अब यहाँनिर चिया बगानको नजारा देखाउनेवाला छु है त। काँकरभिट्टामा पनि यस्तो दामी जग्गा छ नि यहाँनिर फेरि। लु अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् बगान, यस्तो दामी बगान छ है, चिया बगान है। मान्छेहरूले होइन हामी दार्जिलिङ जान्छौँ, तिमी तार्कु जान्छौँ होइन, सिक्किममा हो भने तिमी तार्कुमा होइन, अन्त वेस्ट बेङ्गालमा हो भने दार्जिलिङको, अन्त मिरिक होइन, त्यतातिर जान्छौँ नि त होइन, चिया बगानको दर्शन गर्नु है। तर हाम्रो चाहिँ जस हामी चाहिँ यति साह्रो भाग्यमानी छौँ कि हाम्रो चाहिँ यहीँनिर छ चिया बगान पनि होइन। उयो यसमै घरदेखि अलिकति अब हिँडेर आउँदै चिया बगानहरू ठुलो बगान छ, यो यति ठुलो बगान छ, यहाँदेखि पर पर परसम्म नै छ होइन। अन्त यहाँदेखि तल कहाँसम्म तल छ, ऊ तलदेखि चाहिँ फेरि गाउँ छ होइन। अन्त अब तपाईँहरूलाई देखाइदिइहाल्छु। यहाँ चिया बगान छ, तर यहाँ चाहिँ सबै धानको खेती लाउँछ। पहिला पनि मैले देखाएको छु तपाईँहरूलाई मेरो ब्लगमा है। त्यहाँ चाहिँ धानको खेती लाउँछ हो। अहिले चाहिँ सबै धानहरू काटेर तोरीहरू उयो भइरहेको छ। भोलि चाहिँ भयो भने म तपाईँहरूलाई त्यो परको तोरीबारी देखाउँछु। अन्त यो खेतदेखिको उतापट्टिको जग्गा चाहिँ त्यो हरियो देख्दै गर्ने जङ्गलहरू चाहिँ सबै इन्डिया हो। त्यो चाहिँ इन्डिया हो। ल त साथी हो, अब आजको ब्लग चाहिँ यसमा एन्ड गर्न चाहन्छु है। अन्त thank you so much for watching my video. Love you all and I request you all, please don't forget to subscribe my channel है। Bye bye. Hello साथीहरू, म चाहिँ नि यता तल जाँदै थिएँ कि जाँदा जाँदै फेरि मलाई चाहिँ फर्किहाल्नु मन पर्यो होइन। किनभने चाहिँ नि यहाँ हेर्नु न हौ साथीहरू, कस्तो बिचरा माया लाग्दो कुकुर मरेछ कि, तर यहाँनिर फ्याँकिदिइरहेको रहेछ हो। कसैले गाडी दिए पनि हुन्थ्यो नि हौ। ए यहाँ मरिरहेको छ हौ, बिचरा, यहाँ मरिरहेको छ हो। कसैले गाडी दिए पनि हुन्थ्यो नि। अब कस्तो गनाउँछ यो, क्या माया लाग्दो भइरहेको रहेछ नि हौ। यसो अब मैले त्यो खिचिहालेँ, अब जान्छु फेरि अलिक तलसम्म पुग्नु पऱ्यो। माया लाग्दो भइरहेको रहेछ।